पहिला चाहिँ एकदम गाह्रो थियो, गाह्रो त गाह्रो नै हुन्थ्यो होइन, अहिले चाहिँ अलिक ठिकै भइरहेको।
गाह्रो हुन्थ्यो, अब अहिले ठिक छ, ठिकै छ। हजुरलाई कस्तो लाग्यो काम गर्दाखेरि? गाह्रो अप्ठ्यारो, गर्मी छ होइन, अब काम गर्दा कस्तो छ?
एकदमै गाह्रो, एकदमै गाह्रो छ। अब सुरु सुरुमा गाह्रो भइहाल्छ, अहिले चाहिँ सजिलो लागिरहेछ सबै चिजहरू।
अहिले चाहिँ सजिलो भइराखेको छ होइन? जस्तो योभन्दा अगाडि पनि धेरै गर्नुभएको तपाईँले?
हजुर, मैले गरेँ। अब यो मिलाएर भनौँ मैले 3 ठाउँमा चाहिँ गरिसकेको।
तिनवटा जति गर्नुभयो होइन?
हजुर, एउटा अब सरकारी प्रोजेक्ट गरेँ मैले, सङ्गत गरेँ लागु पदार्थ।
सङ्गत?
रिभेन्स एउटा चाहिँ आफ्नो प्रेमीलाई पाउनलाई कहाँसम्म चाहिँ गर्न सक्छ भने त्यस पाउनको निम्ति एउटा बोक्सी विद्या सिक्नमा अग्रज हुन्छ एउटा चाहिँ केटी।
हजुर हजुर हजुर।
यस्तै यस्तै विषयमा छ यो।
जस्तो यसको सुटिङ कति जति भ्याइयो अहिले जुन आइटम गीत यहाँ गर्दै हुनुहुन्छ?
सुटिङ totally as a film त फाइनलै हो।
टोटल भ्याइयो यो गीत मात्र?
यो बिचमा एउटा यसो अब दर्शकको प्रतिक्रिया बुझ्दै जाँदाखेरि एउटा गाना पनि होस् नि त, हाम्रो कल्चर एउटा झल्किने एउटा खालको अलि भन्दाखेरि।
नमस्ते, नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, आज म तपाईँलाई सुटिङ सेटमा लैजान लागिराखेको छु। ग्रहण फिल्म, थारु फिल्म ग्रहणको यतिखेर सुटिङ भइराखेको छ र आज भने यो सौराहा नजिकै यो चित्रसारीको बगरमा खोलाको किनारमा आइटम गीतको चाहिँ सुटिङ हुन लागिराखेको छ, छायाङ्कन हुन लागिराखेको छ, सेट तयार पारिँदैछ। खासै त्यस्तो सेट त छैन होइन, तर पनि आइटम गीत भनिसकेपछि अलिकति फ्लेभर चाहिँ आओस् है, आइटम सङको फ्लेभर आओस् है भनेर चाहिँ तयारी हुँदैछ। र यो थारु गीत हो, फिल्मै थारु हो, थारु फिल्म हो र यो आइटमले चाहिँ के के माग्छ त्यही अनुसारको चाहिँ यहाँ तयारी हुन लागिराखेको छ। अब यो म यो बारेमा थोरै बुझ्छु। दाइ, यसलाई के भन्छ?
यो मोचुवै।
दाइ, हजुरको परिचय सुरुमा।
मेरो भुलन चौधरी,
भुलन चौधरी एज अ कलाकार पनि हुनुहुन्छ लामो समयदेखि होइन। यो फिल्मको नाम अनि फिल्ममा तपाईँको भूमिका के दाइ?
मेरो हिरोको साथी,
हिरोको साथी भूमिका। यसलाई चाहिँ यो के को लागि यस्तो गरिँदैछ?
यो सुटिङको लागि।
सुटिङको लागि हो?
हजुर।
ए ल हुन्छ, यो तपाईँलाई म देखाउँछु। यो गाडा पनि यहाँ तयार पारिएको छ, यो सेट तयार पारिँदैछ। म चाहिँ अब निर्देशकसँग चाहिँ कुराकानी गर्न लागिराखेको छु। अहिले पछिल्लो समयमा चितवनमा धेरै ठाउँमा चाहिँ सुटिङ भइराखेको छ, धेरै सुटिङ चाहिँ चितवनमा पनि भइराखेको छ र यो फिल्मको बारेमा म जानकारी लिन लागिराखेको छु। यतिखेर चाहिँ निर्देशक किशोर चौधरी हाम्रो साथमा। दाइ नमस्ते है।
नमस्ते।
जस्तो यो अहिले के को ग्राउन्ड भन्ने फिल्मको सुटिङ हो,
ग्रहण भन्ने उसको एउटा गीतको सुटिङ हो यो। आज
यो फिल्मको बारेमा थोरै कुरा गरौँ होइन। कस्तो फिल्म हो? थारु फिल्म?
थारु फिल्म हो। अलिकति यो थारूमा नि थ्रिलर टाइपको एउटा बोक्सी, प्रायः जस्तो थारू कल्चरमा एउटा बोक्सी प्रथा पनि अहिलेसम्म छाइरह।
ए हजुर,
त्यो चिज अब हो होइन भन्ने कुरा दर्शकले विश्लेषण गरोस् भन्ने हेतुले त्यो खालको स्टोरी गराइएको छ यसमा।
ए हजुर,
एउटा आफ्नो लभ रिभेन्स एउटा चाहिँ आफ्नो प्रेमीलाई पाउनलाई कहाँसम्म चाहिँ गर्न सक्छ भने त्यस पाउनको निम्ति एउटा बोक्सी विद्या सिक्नमा अग्रज हुन्छ एउटा चाहिँ केटी।
हजुर हजुर हजुर।
यस्तै यस्तै विषयमा छ यो।
जस्तो यसको सुटिङ कति जति भ्याइयो अहिले जुन आइटम गीत यहाँ गर्दै हुनुहुन्छ?
सुटिङ totally as a film त फाइनलै हो।
टोटल भ्याइयो यो गीत मात्र?
यो बिचमा एउटा यसो अब दर्शकको प्रतिक्रिया बुझ्दै जाँदाखेरि एउटा गाना पनि होस् नि त, हाम्रो कल्चर एउटा झल्किने एउटा खालको अलि भन्दाखेरि लास्ट टावरमा अहिले आएर चाहिँ एउटा गाना पनि हालौँ न भनेर यो गाना सुट हुँदैछ।
हजुर, यो गानाको बारेमा बताइदिनु न। यो गाना चाहिँ यो कसरी सुट हुँदैछ? अब थारु कल्चर भन्नुभयो, के के देखाउँदै हुनुहुन्छ? हामीलाई यहाँ गाडा पनि देखिराखेका छौँ होइन। यसलाई के यो पनि के हो यो?
यो रक्सी चुहाउने भाँडा, रक्सी पार्ने भाँडा, यो गाना भनेर यो लिरिक्समा त हाल शब्दमा त छैन र नभएर पनि एउटा रोनक त्यो खालको एउटा माहौल आओस् भनेर एउटा यो भट्टी हुन्छ, यो एउटा रक्सी भट्टी हुन्छ।
रक्सी पानीबाट। हजुर, ए हजुर हजुर।
यसमा चाहिँ अब रक्सी खाने टोलीहरू आउँछन् होइन, बिचमा त्यो नखाओस् भनेर एउटा म्यासेजपूर्ण खालको ढङ्गले यो सुट हुँदैछ।
ए जस्तो अब यो कहिलेसम्म प्रदर्शनमा आउँछ, के छ त्यो पनि बताइदिनु।
प्रदर्शन यही महिनाको वैशाख 31 गते हाम्रो पर्सा म्याङ्गो हलमा हेर्न सक्नुहुन्छ।
हजुर, हेर्न सक्नुहुन्छ।
त्यहाँ
ओके, अब यो थारु अब अहिले सिन कतिखेर हुन्छ?
अब रेडी नै छौँ हामी। अब
यहाँको सिन कतिवटा, कतिजना नाच्ने? एकजना, दुईजना, कतिजना?
होइन, ग्रुपै आउँदैछ हाम्रो, ग्रुपै हुन्छ यसमा।
ग्रुपै नाच्ने हो? ए हस्, हुन्छ।
हस्, धन्यवाद।
यतिखेर चाहिँ निर्देशक किशोर चौधरीसँग मैले कुराकानी गरिसकेको छु। यो थारु फिल्म हो। अब यहाँ चाहिँ एउटा चाहिँ आइटम गीतको छायाङ्कन भइराखेको छ, तपाईँलाई मैले देखाइराखेको छु। आज चाहिँ यो मैले तपाईँलाई सौरा नजिकै यहाँ सुटिङ भइराखेको छ, त्यो देखाउन लागिराखेको छु। यतिखेर चाहिँ तयारी गर्नुहोस्, यतिखेर तयारी दाइ एकछिन नबजाइदिनु, ए कपिराइट हुन्छ। ए यहाँ भइहाल्यो।
यो परेला
ल यतिखेर चाहिँ साथीहरू यतिखेर क्ल्याप होइन, यसलाई क्ल्याप भन्छ होइन।
यसलाई खिलाफ
यो चाहिँ फिल्मको नाम अघि डाइ साहबले ग्रहण भन्नुभयो, तर यहाँ लेखिएको छ थारू भाषिक फिल्म मोर सपनामा भिजल भेगुवा भने यो खास के हो?
यो खास यो हो कि पहिला सुरु फिल्मको नाम चाहिँ ग्रहण, त्यसपछि यो फिल्मभित्र फिल्मको यो चाहिँ मैले चाहिँ यसमा चाहिँ मोर सपनामा भिजल भेगुवा यो चाहिँ
ग्रहण या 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 कहाँ या बा कहौँ केही या भाषा यी थारू भाषाको फिल्म यी भन्न खोजेको चाहिँ कहौँ के
थारू भाषाका भन्न खोजेको यो चाहिँ फिल्मभित्रको फिल्म यो चाहिँ एउटा निर्माण भइरहेको छ।
हेर।
हजुर,
ओके, त्यो रोल होइन बडे।
म रोल एकरमा बढाइ।
Okay okay okay, thank you so much, thank you दाई होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ। यतिखेर चाहिँ यहाँ कलाकार साथीहरूले चाहिँ यहाँ मेकअप गरिरहनु भएको छ। लक्ष्मण दाई ठिक छ?
टाँस्न छिटो छिटो।
हजुर एकदम ठिक छ। यो खोला छेउमा होटल छ नि थारू होमस्टे,
त्यो टाँसिन पनि अरू केही पनि होइन है, मैले भन्दैछु।
खै दादा कहाँ दादा? या वाउ,
खाना खाएर आउनु, टाइममा
यतिखेर जाँदा नायिकाजी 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 ठिक छ नि।
नमस्ते।
यतिखेर दाइ
होइन, मैले यतै पनि पाकेको छ, के गर्नुहुन्छ तपाईँको इच्छा। फेरि यहाँ माछा मासु पाक्दै स्वाद ठिक होला तपाईँलाई, खाएर आउनु।
भयो।
यतिखेर म ग्रहण फिल्मको चाहिँ सुटिङमा छु। फिल्मको टोटल भ्याइसकेको छु, तर एउटा गीतको चाहिँ आइटम गीतको चाहिँ सुटिङ भइराखेको छ होइन। अब आइटम गीतमा नाच्ने सुन्दरीहरूसँग म चाहिँ कुराकानी गर्न लागिराखेको छु। हेलो गरिदिनु त एकचोटि है।
हेलो।
हामी चाहिँ उहाँको रोल के के हो होइन, यो विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँ दुवैजनालाई स्वागत छ है। सुरुमा परिचय गराइदिनु न।
नमस्ते। नमस्ते,
परिचय, हजुरको परिचय, नाम?
मेरो नाम आसमा महतो हो, मेरो घर सौरा।
हजुर, सौरा। हजुर, हजुरको पनि भन्नु पऱ्यो नि।
हजुर सौरा।
सुस्मिता राउत, मेरो घर पनि सौरा।
सुन राउत। हजुर, ओके। अब यो फिल्ममा, यो ग्रहण भन्ने फिल्ममा तपाईँको क्यारेक्टर के छ, तपाईँको रोल के छ?
मेरो रोल भनेको अब एउटा भनौँ न त्यही अब आफ्नो बनाउनलाई, जस्तो कि मैले जसलाई माया गरेको छु हजुर त्यो मान्छेलाई मैले आफू पाउनको लागि होइन, त्यो विदेश सिक्दै गएर त्यो विदेश सिकोस् र सफल होस् भनेर त्यो गरेको।
ए, आफूले माया गरेको मान्छे हो।
तर त्यस्तो छैन।
आफूले पाउने मायालाई चाहिँ आफ्नो बनाउनुको लागि, आफूले मन पराएको मान्छेलाई आफ्नो बनाउनुको लागि एउटा प्रयास गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ होइन।
मैले त्यो चाहिँ हो त्यो चाहिँ छ हजुर,
ओके, हजुरको रोल के छ?
मम्मीको, आमाको
हजुर, आमाको रोल छ भन्नाले आमाले हिरोनीको आमा अथवा कसको आमा, कुन के क्यारेक्टर?
नै, मतलब मेरो बच्चाको लागि चाहिँ मैले यो विधि सिक्नलाई चाहिँ उयो गर्न खोज्छ, बुढा र बच्चालाई।
बच्चाको लागि के सिक्न,
हजुर,
बचाउनको लागि मतलब पोक्सी।
बुढा र बच्चालाई के अरे बच्चालाई र उयो गर्नलाई के बचाउनको लागि।
बचाउनुको लागि प्रयास गर्ने। ए हुन्छ, कस्तो छ अब काम गर्दाखेरि कस्तो रह्यो अनुभव बताइदिनु न।
अहिले त ठिकै भइरह, पहिला चाहिँ एकदम गाह्रो थियो, गाह्रो त गाह्रो नै हुन्थ्यो होइन, अहिले चाहिँ अलिक ठिकै भइरह।
गाह्रो हुन्थ्यो, अब ठिक छ, ठिकै छ। हजुरलाई कस्तो लाग्यो काम गर्दाखेरि? गाह्रो अप्ठ्यारो, गर्मी छ होइन, अब काम गर्दा कस्तो छ?
एकदमै गाह्रो, एकदमै गाह्रो छ। अब सुरु सुरुमा गाह्रो भइहाल्छ, अहिले चाहिँ सजिलो लागिरहेछ सबै चिजहरू।
अहिले चाहिँ सजिलो भइराखेको छ होइन। जस्तो योभन्दा अगाडि पनि धेरै गर्नुभएको तपाईँले?
हजुर मैले गरेँ, अब यो मिलाएर भनौँ मैले तिनवटा हुन्छ गरिसकेको।
तिनवटा जति गर्नुभयो होइन।
हजुर एउटा अब सरकारी प्रोजेक्ट गरेँ मैले, सङ्गत गरेँ लागु पदार्थको बारेमा, अनि एउटा लेहराटु गरेँ मैले।
सङ्गत, ए अँ, लागु पर्दा दुर्व्यसनी, अँ हो, त्यो पनि गर्नुभयो।
हजुर त्यो चाहिँ नेपाली, यो चाहिँ चौधरी, दुइटै गरेँ।
नेपाली ए
अब अहिले पनि ग्रहणमा गरिरहेको छु। अब योभन्दा पनि अगाडि बढ्न सकोस् र बढिरहोस्, जस्तो कि मलाई यहाँसम्म ल्याइदिनु भएको सबैजनालाई मेरो तर्फबाट चाहिँ म धन्यवाद भन्न चाहन्छु।
हजुर,
जस धेरैभन्दा धेरै म गर्नकै धन्यवाद दिनको चाहिँ किशोर चौधरीजीलाई दिन्छु म।
हस् ल धन्यवाद। हजुरले चाहिँ योभन्दा अगाडि के के गर्नुभएको छ त्यो पनि बताइदिनु न।
नेहरा टूको
अरू अब भन्नाले अरू अरू फिल्ममा अब
नै अरू, अनि सुरुमा त्यही उयो पगलीको थियो, अनि त्यसपछि लेहरा टू, अहिले चाहिँ ग्रहणको। अब त्यही बिस्तारै बिस्तारै अगाडि बढ्दैछु।
हजुर, अब अहिले यहाँ नाच डान्स छ नि, यो दुवैजना हजुर नाच्ने हो?
हजुर दुवैजना
दुवैजना हो? आइटम गीतमा
आइटम गीत भन्नाले मेन निस्किने अब म हो, मेन निस्किने, अब त्यो हिरोनी र अब त्यही अब अर्को हुन्छ, अब ऊ हुन्छ, उनीहरू सबैजना लास्टमा नाचिन्छ ग्रुपमा, मिलजुल हुन्छ।
ग्रुपमा हुन्छ, मेन चाहिँ तपाईँहरू हुनुहुन्छ होइन। यो डान्स गर्दाखेरि कतिको सहज हुन्छ? अहिले जुन यो लेहेङ्गा लाउनु भएको छ होइन, यो लेहेङ्गा हो कि के भन्छ यसलाई?
हजुर हजुर, लेहेङ्गा।
लेहेङ्गा भन्छ।
हजुर,
यो चाहिँ आफैले चुज गर्नुभएको, अब डाइरेक्टर साहबले होइन नानी यो लाउनु पर्छ भन्नुभयो के हो?
डाइरेक्टर साहबले चुज गरिदिनु भएको।
ढल्ली नै चुज गर्नुभयो हामीलाई।
जस्तो मैले यस्तो भने उहाँले हुन्छ भन्नुभयो, जे लाउँदा पनि हुन्छ, मतलब उहाँले चुज गरिदिनु भयो। हामीले चाहिँ देखाइदिने, उहाँले चुज गरिदिनुहुन्छ। ल यस्तो यस्तो सब उहाँले नै गर्नुहुन्छ सबै। अब हामीले चाहिँ त्यही काम गर्ने हो, काम गर्न
अनि हजुर, हजुरले चाहिँ के यो यही हो र ड्रेस?
होइन नै, हाम्रो मेरो सेम सेम हो, केटा एउटै हो ड्रेस,
एउटै हो ड्रेस? म बढ्ने
लगाएको छैन।
लगाएको छैन।
अब चाहिँ लाउने हो। हस्, के भन्न चाहनुहुन्छ सबैलाई?
अहिले चाहिँ
अहिले भिडियो हेरेर बसिरहनु भएको छ, अब हजुरलाई एउटा कलाकारलाई चाहिँ माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद भन्न चाहन्छु। माया सपोर्ट हेरेर हामीलाई धेरै सपोर्ट दिनुहोस् होइन, माया सपोर्ट गरिदिनु, सेयर गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु होला।
राम्रो चिनिनु
हस्, हजुर के भन्नुहुन्छ?
सबलाई अब होइन, साथीहरू भाइ दाईहरूलाई सबलाई अब यो हेरिदिनु ग्रहण फिल्म होइन, हाम्रो अब न्यु हो, राम्रोलाई सपोर्ट दिनु, त्यही हो सबैभन्दा ठुलो।
हस् हस्, thank you so much है, thank you, okay okay.
हस् त, धन्यवाद।
धन्यवाद।
साथीहरू, हामीले कुराकानी गरिसकेका छौँ र यो जुन अहिले आइटम गीत हुन लागिराखेको छ र उक्त आइटम गीतमा चाहिँ नाच्ने दुईजना कलाकार, के अरे लेडिज कलाकारसँग चाहिँ हामीले कुराकानी गरिराखेका छौँ। निकै रमाइलो कुराकानी भयो। विशेष थारू कल्चरहरूको कुराकानी गर्नु पर्दा थारूहरूको आफ्नै किसिमको कल्चर हुन्छ होइन, र एकदम लोकप्रिय कल्चर छ। विशेष त सौरा एरियामा धेरै सुटिङहरू हुन्छ, थारू गीतको सुटिङ पनि हुन्छन् होइन, र एकदम चाहिँ फेमस फेमस गीतहरूको पनि सुटिङ भइराखेको हुन्छ होइन। र यतिखेर चाहिँ म यो थारू होमस्टेमा आइपुगेको छु र यहाँ थारू आइटम गीत हुन लागिराखेको छ। मैले थोरै कुराकानी गरिसकेको छु।
हेर्न छिटो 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 नगर, सबै हाल्दै हातमा खुसी भएर जाऊ।
उसको उसलाई अलिकति त्यो भन्नु न।
फेरि फेरि दिएको।
या फेरि ह्यान्डल तोरा हेलै न हेलै न, लो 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 तुका पर्ला नि त होइन।
सुटिङ
पैसा।
एकछिन मैले तपाईँलाई एकछिन चाहिँ देखाएँ तपाईँलाई मैले होइन। ल अब भने म छुट्टिन्छु है, नेक्स्ट भिडियो लिएर फेरि पनि आउनेछु, नेक्स्ट भ्लग लिएर आउनेछु। माया गरिदिनु होला, साथ दिनु होला। आजको यो भिडियोबाट छुट्टिन्छु, नमस्ते।